के छ भन्ने तपाईँको मैले पहिला नै भने, उहाँ कानुन नै मान्नुहुन्न, कानुनको धजिया उडाउने मान्छे उहाँ हो। त्यसैले उहाँले पहिला नै चुनावको बेलामा के भनेको थियो भने म सरकारी गाडी चढ्दैन, मलाई आफै गाडी छ। यो भिडियोहरू त्यति बेलाको तपाईँहरू हेर्नुहोला। तर मैले के छ भन्ने, उहाँले आफैले बोलेका बाचाहरू, आफैले गरेका कुराहरू उहाँले बिर्सिनु भएछ। तर म बिर्सेको छैन, किनकि सँगै दुवैजना मत माग्दाखेरि हामीहरूको गठबन्धन थियो हैन, त्यो अनुसारले हामीहरू चुनाव जित्यौँ। तर उहाँले बिर्सिनु भयो त्यो कुरा। ल ठिक छ, बिर्से तापनि अहिले चुनावको मुखमा आचारसंहिता छ। हामी जनप्रतिनिधिलाई के काम गर्ने नगर्ने सबै कुरा निर्वाचन आयोगले प्रष्ट व्यवस्था गरिएको छ। उहाँले सरकारी गाडी प्रयोग गरेर जुन उहाँ महेशपुर गाउँपालिकामा उहाँ कार्यक्रममा जानुभएको थियो, त्यो उहाँले सरासर गलत हो, गैर कानुनी काम हो। र उहाँले उल्टै के भन्नुभएछ पत्रकारले सोद्धाखेरि, मैले पनि त्यो भिडियो हेरेँ, होइन मिल्छ। अब उहाँलाई त्यति पनि थाहा छैन कि आचारसंहिता विपरीत हो। सरकारी गाडी हाम्रो कामकाज गर्नको लाहान नगरपालिकाभित्र जनतालाई सहज तरिकाले सेवा प्रवाह गर्नको लागि सरकारी गाडी दिएको हो, कि ससुराली जानको लागि दिएको होइन, आफ्नो व्यक्तिगत काम गर्नको लागि दिएको होइन, रमाइलो गर्नको लागि दिएको होइन। त्यति पनि उहाँलाई थाहा छैन भने यो कुरा अब योभन्दा लजास्पद कुरा के हुन्छ? त्यसैले उहाँले जुन कुराहरू मतदाताहरूलाई प्रलोभनमा पार्ने होइन, भर्खरै मैले केही दिन पहिला हेरेँ एउटा कार्यक्रम गरेर दलित समुदायहरूलाई होइन मासु चुरा लगायतका कुराहरू होली मिलनको कार्यक्रमलाई बहाना गरी टार्गेट गरी त्यो हिसाबले जुन मतदाताहरूलाई प्रलोभनमा पार्ने, जालझेलमा पार्ने यो तरिकाको राजनीतिक अब समाप्त भयो। यो तरिकाको राजनीतिक अब जनताले बुझिसक्यो। जुन उहाँले एउटा पहिला मच्छर जाली बाँटेर त कहिले यो बाँटेर कहिले त्यो बाँटेर जनतालाई झुक्क्याएर जुन काम गर्नुहुन्थ्यो त्यो ठिक छ, दिनुपर्छ, त्यो दलितलाई सम्मान गर्नुपर्छ, मैले त्यसको विरोधी होइन। तर जुन मतदातालाई उहाँले कतिवटा झुल लियो नगरपालिकाबाट, अहिले जुन दलितहरू मर्छ भने उहाँलाई दुई बोरा चावल र दाल लिएर जान्छ, कहिले टेन्डर भयो कसैलाई थाहा छ? कुन प्रक्रियाबाट खरिद भयो कसैले सोध्न गएको छ? छैन। सबै दिन त मान्छे मर्दैन, 10 दिनमा, 1 दिनमा, 2 महिनामा मर्ला। तर त्यो कुन प्रक्रियाबाट खरिद भयो, सालभरिमा कति खरिद भयो, कति व्यक्तिलाई वितरण भयो, कतिको बिल भुक्तानी भयो, आजसम्म कसले सोध्न गएको छ? त्यसैले हामी सबै कुरा म बुझिराखेको छु। त्यसैले म आग्रह गर्न चाहन्छु, जनतालाई सेवा दिनु ठिक हो, तर त्यो जनतालाई सेवा दिनुको बहानामा त्यो भ्रष्टाचारी गर्नु गलत हो। त्यो भ्रष्टाचारको प्रश्न गन्ध छ। अहिले पनि म आग्रह गर्न चाहन्छु, त्यहाँका मिडियाहरू पनि सञ्चारकर्मीहरूलाई बारम्बार मैले आग्रह गरेको छु, तपाईँहरू निष्पक्षता कुराहरू उठाइदिनुहोस्। यो आजसम्म कसैले खोजबिन गरेको अवस्था छैन। त्यसैले जुन उहाँले सरकारी गाडी र आचारसंहिता विपरीत काम गरेकै हो, त्यसमा मलाई जानकारीमा आएको छ, अब निर्वाचन आयोगले स्पष्टीकरण पनि सोधिएको अवस्था छ। अब त्यसैले उहाँको व्यक्तिगत आफ्नो चल्ने तरिका हो, आफ्नो हिँड्ने तरिका हो, उहाँको काम गर्ने शैली हो, त्यसमा मलाई कुनै आपत्ति छैन। तर निर्वाचन आयोगको जुन निर्देशन छ त्यो सबै जनप्रतिनिधि।